हामी सबै आफ्नो र आफ्ना वरिपरिका सबैका लागि राम्रो संसारको परिकल्पना गर्दछौँ, तर समाज हामी व्यक्तिहरू मिलेर बनेको हुन्छ। त्यसैले सबै एकजुट भई एकसाथ उभिन जरुरी छ, हामी सबैले गर्व गर्न सक्ने संसार सृजना गर्नका लागि, समाज परिवर्तन गर्नका लागि, सामाजिक रूपान्तरणका लागि जुन विश्वभर प्रतिध्वनित हुन्छ। यस यात्राको एक महत्त्वपूर्ण हिस्सा वा कडी भनेको हामी मानवहरूको आन्तरिक रूपान्तरणको कार्य हो। आन्तरिक रूपान्तरणको काम विभिन्न चिन्तनशील अभ्यासहरूको एक सङ्ग्रह हो, जसको उद्देश्य भनेको मानव जातिमा आ-आफ्नो यथास्थितिका बारेमा आत्मजागरुकता वृद्धि गर्नु हो। यसले व्यक्ति तथा समूहहरूलाई उनीहरूभित्रको आन्तरिक अवरोधहरू पहिचान गर्न र तिनीहरूलाई हल गर्न मद्दत गर्नुका साथै उनीहरूलाई अरूसँग गहिरो सम्बन्ध जोड्न र सामाजिक प्रणालीभित्र विभिन्न संस्थागत, सामाजिक वा वातावरणीय समस्याहरू राम्रोसँग पहिचान गर्न सक्षम बनाउँछ। फलस्वरूप यसले हामीलाई एकबद्ध र सामञ्जस्यपूर्ण समाज निर्माणतर्फ डोर्याउँछ। यसैले आन्तरिक रूपान्तरणको कार्यलाई सामाजिक रूपान्तरण र सक्रियताको आवश्यक पाटो बनाउँछ, किनकि यसले प्रतिक्रियात्मक भन्दा दूरदर्शी सक्रियतालाई प्राथमिक बनाउँछ। आन्तरिक रूपान्तरण कार्यको सबैभन्दा महत्त्वपूर्ण कडी भनेको आफ्नै शक्ति वा विशेषाधिकारका बारेमा समालोचना गर्नु हो। त्यसपछि हामीले आफूभित्र र अरूलाई पनि व्यक्तिगत र सामूहिक उत्थान र बौद्धिक तथा राजनैतिक सचेतनाको अभिवृद्धि गर्न सहयोग गर्नुपर्छ। आन्तरिक रूपान्तरणको कार्यमा हामीले आफ्ना आन्तरिक अवरोधहरूलाई तोड्ने र आफ्नो व्यक्तिगत तथा सामूहिक हेरचाहको यात्रामा लाग्ने कार्य समावेश हुन्छ। हामीले आफ्ना भित्र रहेका पुराना कुराहरूलाई त्यागेर, अनसिका गरेर नयाँ अनुभवहरूका लागि तयार रहन सिक्नुपर्छ। चाहे त्यो क्रोध, निराशा वा असहायताको भावना नै होस्, हामीले ती सबै निको नभएका आघातहरूलाई व्यक्तिगत तथा सामूहिक हेरचाह र करुणाका भावनामा परिवर्तन गर्नुपर्छ। हामीले गहिरो रूपमा सुन्ने तथा पूर्वाग्रही सोचबाट मुक्त भई ग्रहणशील रूपमा संलग्न हुन आवश्यक हुन्छ। हाम्रो वरपरको संसारलाई रूपान्तरण गर्नका लागि हामी आफै त्यो रूपान्तरणको एक हिस्सा हुनुपर्छ। मेन इङ्गेजमा हामी व्यक्तिगत विषय नै राजनैतिक मुद्दा हुन्छ र व्यक्तिगत रूपान्तरण सामाजिक परिवर्तनसँग गहिरो रूपमा अन्तर्सम्बन्धित छ भन्ने विश्वास गर्छौँ। शक्तिको सामाजिक प्रणालीभित्र आ-आफ्नो विशेषाधिकार र स्थानका बारेमा परावर्तन गर्नु नै हाम्रो अभियान सामूहिक सहानुभूतिमा आधारित भएको सुनिश्चित गर्ने पहिलो कदम हो। हामी केही महत्त्वपूर्ण कदमहरू पछ्याएर यो गर्छौँ। आ-आफ्ना सङ्घ संस्था तथा सङ्गठनहरूमा हेरविचारको संस्कृति ल्याउने, निर्हित रूपमा उद्देश्यसँग गहिरो भावनामा जोडिने, थप विश्वासिलो सम्बन्धहरू निर्माण गर्ने, जवाफदेहिता अभ्यास गर्ने, समालोचनात्मक रूपमा तपाईँका आफ्ना विशेषाधिकार र आफूले ओगटेको स्थान तथा पदहरूका बारेमा प्रतिबिम्बित गर्ने। यदि व्यक्तिगत, संस्थागत, व्यावसायिक वा सार्वजनिक जीवनमा हामीले भत्काउन खोजेका व्यवस्थाहरूमा हामी निष्क्रिय रह्यौँ भने उत्पीडनका यी व्यवस्थाहरू हावी भइरहनेछन्। यो कुरा सोचौँ त, युद्धको मूलभूत कारणहरूको समाधान नगरी जुनसुकै दमनकारी शासन विरुद्ध जितेको युद्धले निकट भविष्यमा अर्को युद्ध जन्माउँछ। यो कुरा सर्वविदित रूपमा सही हो। हामी जुन असमानता र उत्पीडन विरुद्ध लडिरहेका छौँ, शक्ति र विशेषाधिकारका बारेमा प्रतिप्रश्न गरिरहेका छौँ, यी सबै कुराहरू हाम्रा आफ्नै काम, संरचना तथा सम्बन्धहरूमा प्रतिबिम्बित भइरहेका छन्।
आन्तरिक रूपान्तरणको कार्य अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्न, हाम्रो सामाजिक प्रभावलाई गहिरो बनाउन र दमनकारी प्रणालीहरूलाई भत्काउने पहलको पहिलो चरण हो। आऊँ, हामी सबै मिलेर दिगो परिवर्तन ल्याऔँ। हामीसँग जोडिनुहोस् र वास्तविक आफूलाई चिन्नुहोस्।